नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बौद्ध धार्मिक परम्परा अनुरूप विभिन्न गुम्बाहरूमा बुद्ध जयन्तीको तयारी अनि पर्यटन केन्द्रको रूपमा डेलो आफैमा प्राकृतिक धनी। बौद्ध धर्मका प्रमुख भगवान बुद्धको 2560औं जन्म जयन्ती समारोहको निमित्त कालेबुङका विभिन्न गुम्बाहरू हाल तयारीमा लागि परेका छन्।
बौद्ध धर्मका प्रमुख भगवान बुद्धको 2560औं जन्म जयन्ती कार्यक्रमको निम्ति कालेबुङको विभिन्न गुम्बाहरू हाल व्यस्त रहेको छ। भोलि शनिबारको दिन सम्पन्न हुने बुद्ध जयन्ती कार्यक्रमको तयारीमा यहाँको विभिन्न गुम्बाहरू थाक्पा छोइलिङ गुम्बा, साख्या गुम्बा, दुर्बिन गुम्बा अनि तामाङ गुम्बा आदि लागि परेको छ। यहाँको तामाङ गुम्बामा गत 14 मईको दिनदेखि नै बुद्ध जयन्तीलाई केन्द्र गरेर काङ्ग्युर पाठ आरम्भ गरेको थियो भने हिज 19 मईको दिन झिङसेक होम यज्ञ पनि सम्पन्न गरेको छ। भोलि तामाङ गुम्बाबाट बुद्ध धर्म ग्रन्थ बुमलाई सहर परिक्रमा गरिने भएको छ। बिहान 9 बजेदेखि सहर परिक्रमा गुम्बाबाट नै गरिने अनि त्यसपछि धर्मगुरुद्वारा वाङ पनि वितरण गरिने भएको आयोजक समितिका सचिव विमल कुमार जिम्बाले जानकारी गराएका छन्। यसरी नै गत वर्ष झैं यस वर्ष पनि गुम्बा पक्षले रक्तदान शिविरको पनि आयोजना गरेको थप जानकारी दिएका छन्। यता खण्ड 2 अन्तर्गत अलगढा बजारको सान्दुप छोइलिङ गुम्बामा पनि बुद्ध जयन्तीलाई केन्द्र गरेर गत 17 मईदेखि नै बौद्ध धर्म ग्रन्थ बुम पाठ आरम्भ गरेको छ। प्रत्येक वर्ष नै भव्यताका साथ पालन गर्ने बुद्ध जयन्ती कार्यक्रम यस वर्ष पनि अलगढामा बृहत रूपमा सम्पन्न गर्ने भएको छ। भोलि बिहान भक्तहरूको साथमा बुद्ध धर्म ग्रन्थ बुमलाई सहर परिक्रमा गरिने भएको छ भने त्यसपछि गुम्बाका मुख्य गुरुद्वारा वाङ वितरण गरिने भएको आयोजक समितिका प्रतिनिधि विजय तामाङले बताएका छन्।
आगामी बुद्ध जयन्तीलाई केन्द्र गरी प्रस्तुत छ कवि टेकध्वज जिम्बा आशाद्वारा रचित कविता म बुद्ध भए माथि एक वृत्तचित्र।
म बुद्ध भए। निसन्देह म बुद्ध नभएको भए आज केवल म राजकुमार सिद्धार्थ गौतम हुने थिएँ। मेरो जन्म व्यर्थ हुने थियो यो संसारमा, अनि म सदालाई मेटिएर जाने थिएँ। कसैले मलाई गौतम बुद्ध भनेर कहिले चिन्ने थिएनन् अनि कसैले मलाई कहीँ खोज्ने थिएन। म बुद्ध भए थाहा छ सुजातालाई, मेरा ती प्रिय शिष्यहरूलाई, मेरा ती अनुयायी बौद्ध भिक्षुहरूलाई। यो सत्य हो, म एकजना साधारण राजकुमार त थिएँ। महाराज पिता शुद्धोधन, महारानी माता प्रजापति गौतमीको सुपुत्र थिए। पत्नी यशोधराको पति र पुत्र राहुलको पिता थिए। त्यो कपिलवस्तु राजमहल जहाँ मन्त्री, सिपाही र धेरै भारद्वारहरू थिए, त्यहाँ मलाई जीवनमा कुनै प्रकारको दुःख थिएन। केही सामग्रीहरूको अभाव थिएन। मेरो त सुसम्पन्न राज परिवार थियो। मेरो त एउटा सुन्दर संसार थियो। हजारौं वर्ष बितेर गए यी दिनहरूसित, यी समयहरूसित। जब म सिद्धार्थ गौतम थिएँ, मैले त्यो निरह सुन्दर हाँसलाई देवदत्तको धनुषतिर लागेर घायल भएको हाँसलाई बचाउन देवदत्तलाई भनेको थिएँ, मार्नेको भन्दा बचाउनेको अधिकार हुन्छ भनेर। एक दिन म सहर परिक्रमा गर्न सारथीसित राजमहलबाट रथमा जाँदा त्यहाँ मैले सहरमा रोगी, बुढो, लास र सन्यासीलाई देखेर सारथीलाई एक एक प्रश्न गरेको थिएँ अनि सारथीको मुखारवृन्दबाट मेरो प्रश्नको उत्तर सुनेर म विह्वल भएको थिएँ, म असहाय भएको थिएँ, म दुखी बनेको थिएँ। त्यसपछि मैले यो जीवनलाई लिएर घोर चिन्तन गरेको थिएँ। जीवनलाई नजिकबाट चिन्न खोजेको थिएँ। मैले जीवनको दुःखलाई बुझ्ने प्रयास गरेको थिएँ र यो दुःखको भवसागरबाट पार तर्नलाई मैले निर्वाणको मार्गसम्म पुगेँ। म बुद्ध भएँ। मैले शाक्य वंशका सबै राजपरिवार प्रजालाई सदा कल्याण, करुणा, शान्ति, एकता र सद्भावना बाँडेको थिएँ। छिमेकी राज्य कोलियाहरूसित मित्रता राखेको थिएँ। म बुद्ध भए सर्वप्राणीको हितार्थ। म बोधि वृक्ष भए, म अहिंसा परमो धर्म भए, म पञ्चशील भए, म अष्टाङ्गिक मार्ग भए, म ओम मणि पद्मे हुँ भए। हो, म बुद्ध भए सत्य र न्यायको निम्ति, हिंसाको विरोधको निम्ति, कोलियाहरूसित युद्धको प्रतिवादको निम्ति, फाँसीमा चढ्नुको अथवा देश निकालिनुको दण्ड भोग्नुको निम्ति। हो, म बुद्ध भए सत्य र न्यायको निम्ति, हिंसाको विरोधको निम्ति।
कालेबुङको प्रमुख पर्यटन केन्द्रको रूपमा प्रचलित डेलो डाँडाले साँच्चै वसन्तमा पर्यटकहरूको मन जित्न सफल भएको देखिन्छ। प्रस्तुत छ केही झलकहरू।